सबैमा नमस्कार छ। शिवसागरको बिहुबरमा जुन चाहिँ नेपाली खुट्टीको ताण्डव बाढीले र यसमा अखिल असम गोर्खा छात्र सङ्घ हाम्रो जति पनि जातीय सङ्गठनहरू छौँ उहाँहरू सबैजना यहाँ जडित भइरहेका छौँ। र आजको दिन पनि यहाँ विशेष गरेर अहिले प्रयोजनीय चाहिँ यहाँ श्रमदानको प्रयोजन भएको छ। त्यहाँ जति पनि लेदो पसेको छ, हिलो पसेको छ, त्यो निकाल्ने चाहिँ हामीले प्रयत्न गरौँ। खाद्य सामग्री विशेष गरेर बाटो बाटोमै सकिने अहिले क्रम चलेको छ। मूलत जो जो व्यक्तिलाई चाहिँ प्रयोजनीय छ उहाँहरूले अझैसम्म पाउनु भएको छैन र पाए पनि कम मात्रामा पाउनु भएको छ। र हजुरहरू यदि आउन चाहनुहुन्छ भने, जतिलाई पनि आउन चाहनुहुन्छ उहाँहरूलाई हामी एउटै आह्वान गर्न चाहन्छौँ, हजुरहरू श्रमदान दिने उद्देश्यले आउनुहोस्। आक्सुको भोलिन्टियर्सहरू हामी लागिरहेछौँ, विभिन्न संस्था सङ्गठनको भोलिन्टियर्सहरू पनि लागिरहेछौँ, विभिन्न जग्गाको व्यक्तिहरू आएर यहाँ सघाउ पुऱ्याइराख्नु भएको छ। र त्यसै गरेर तपाईँहरू पनि आउनुहोस् र श्रमदानको उद्देश्यले चाहिँ आउनुहोस्। र सामग्रीहरू लिएर आउँदाखेरि चाहिँ अलिक अप्ठ्यारो हुन्छ, यहाँ बाटोमै खोसिने वा माग्ने सबैलाई नै प्रयोजन छ, तर जो जो प्रयोजन अधिक प्रयोजन भएको व्यक्तिहरूले पाउनु भएको छैन, भर्सक उहाँहरूलाई दिने चाहिँ प्रयत्न गर्नुहोला। र अरू अब भोलिको दिन पनि हामी बिहानदेखि नै श्रमदानको कार्यसूची हामी प्रारम्भ गर्नेछौँ र जो जो जोडिन चाहनुहुन्छ उहाँहरूलाई हामी आह्वान गर्छौँ, हजुरहरू सोझै हामीसँग सम्पर्क गरेर जोडिन सक्नुहुनेछ। र हामी धन्यवाद दिन चाहन्छौँ बिकेयुपी धेमाजी जिल्लाको डिमो आञ्चलिक समितिलाई। उहाँले लगभग 100वटा काट्ने दाउ र विभिन्न सामग्रीहरू उहाँहरूले आज वितरण गर्नुपर्छ, उहाँहरूलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ। र अझै भोलि उहाँहरूले कतिपय सामग्री यहाँ छोडेर जानुहुनेछ र त्यो सामग्री पनि हामी भोलि कमल छपडी वा अन्य अन्य जग्गामा पनि हामी वितरण गर्ने प्रयास गर्नेछौँ। र उहाँहरूलाई हामी आक्सुको मञ्चदेखि धेरै धेरै धन्यवाद टक्राउँदछौँ।